नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। विभिन्न समसामयिक विषयमा छलफल गर्ने, कुराकानी गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा म दण्ड गुरुङ कार्यक्रमको साथमा उपस्थित भइसकेको छु। खास गरेर न्याय र समानताका लागि र विशेष गरेर विश्वमा प्रजातन्त्रको पाठ सिकाउने बेलायत अहिले खास गरेर ब्रिटिस गोर्खा भूपूहरूमाथि भने अन्याय गर्दैछ, गरिरहेको छ। उहाँहरूले सदियौँ वर्षदेखि यो आरोप लाउँदै आउनुभएको छ। समान पेन्सन पाउनुका लागि उहाँहरूले सङ्घर्ष गर्दै आउनुभएको छ, तर अहिलेसम्म पनि त्यो प्राप्ति हुन सकेको छैन। वास्तवमा नेपाल बेलायत सम्बन्ध अर्थात् ब्रिटिस गोर्खाहरूले आफ्नो भर्ती हुन थालेको पनि झन्डै झन्डै अब 2 वर्ष पुग्न लागिसक्यो। अप्रिल 24, 2016मा यो उहाँहरूको ठुलो 200 वर्ष पुग्दैछ र ठुलो एउटा महोत्सव नै मनाउँदैछ। तर ब्रिटिस गोर्खाहरूले उठाउँदै आएको माग र मुद्दा पनि अहिलेसम्म समाधान हुन सकेको छैन। यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले आज ब्रिटिस गोर्खाहरूको साझा सङ्गठन सत्याग्रह सङ्घर्ष समिति नेपालका प्रवक्ता क्याप्टेन हिमाल राईलाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई स्वागत छ क्याप्टेन साहब।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
एकदम आराम हुँदैन, आँखाको समस्या बाहेक अरू आरामै छ।
हजुर, हो, अहिले तपाईँहरू खास गरेर न्याय र समानताका लागि अभियान गर्दै हुनुहुन्छ। हुन त धेरै लामो समयदेखि तपाईँहरू अभियानमै हुनुहुन्छ। अहिले खास गरेर तपाईँहरूको अभियान चाहिँ कहाँ पुग्यो?
अहिले हाम्रो बेलायतमा पनि जहाँ जहाँ बेलायतमा उहाँहरूले 200 वर्षको खुसियाली मनाउँदैछन् विधिवत रूपमा, त्यो जग्गामा हाम्रा सत्याग्रह सङ्घर्ष समितिका उहाँ युकेका साथीहरूले बाहिरपट्टि विरोध गरिरहेको छ, विरोध कार्यक्रम भइरहेको छन् भने यहाँ हामी नेपालमा रहेकाले चाहिँ हामीले नेपाल सरकारलाई घचघचाउने काम, ल अब यो दुईटा देशको समस्या हो, यो कूटनैतिक पहलबाट यो समाधान हुनुपर्छ। अहिलेसम्म ट्राइपार्टी एग्रिमेन्ट 9 नोभेम्बर 1947 सालको ट्राइपार्टी एग्रिमेन्टमा जे लेखेको छ त्यो हामीलाई दिलाउने काम नेपाल सरकारको हो भनेर हामीले बारम्बार यहाँ नेपाल सरकारलाई ढोका गजगजाइरहेका छौँ।
नेपाल भनेपछि अहिले तपाईँहरूको खास मुख्य माग चाहिँ के हो? जस्तो समान पेन्सन मात्रै हो कि अरू पनि हो?
हाम्रो मुख्य माग चाहिँ समान पेन्सन छ एउटा कुरो, अनि अर्को कुरो हाम्रो जुन भूपू सैनिकहरू यहाँ नेपालमा रहेका छौँ, हामीलाई मेडिकल फेसिलिटी चाहिँ बेलायतमा चाहिँ फ्री अफ चार्जमा जहाँसुकै गए ट्रिटमेन्ट गरे पनि हुन्छ, तर नेपालमा हामीलाई चाहिँ एउटा गोर्खा वेलफेयर ट्रस्ट भन्ने छ, त्यसले म्याक्सिमम् हामीलाई उपचार गर्ने खर्च भनेको 1.5 लाख रुपियाँ तोकिदिएको छ। त्यो पनि उनीहरूले तोकेको हस्पिटलमा। जस्तै अहिले चाहिँ हामीले रिपोर्ट गर्दा गर्दा विभिन्न हस्पिटलहरूमै यो भेलीमा रहेका या त ठुला भनौँ हस्पिटल जुनसुकैमा गरे तापनि हामीले क्लेम चाहिँ पैसा तिर्दा चाहिँ अब अन्य अब जस्तै वीर हस्पिटल, पाटन हस्पिटल, टिचिङ हस्पिटलको रेटमा चाहिँ हामीले क्लेम पाउँछ, अरू पाउँदै पाउँदैन। त्यसले गर्दा त्यो वेलफेयर ट्रस्टबाट हामीले अहिलेसम्म त्यो ट्रिटमेन्ट खर्च पाएको हुनाले हाम्रो भनाइ चाहिँ उहाँको रक्षा मन्त्रालयको फन्डबाट त्यो ट्रिटमेन्ट खर्च बिहोर्नुपर्छ। जे जति खर्च हुन्छ त्यो उहाँहरूले तिर्नुपर्छ, पेमेन्ट गर्नुपर्छ। बरु हामी जुन हस्पिटलमा हामी ट्रिटमेन्ट गर्छौँ उनीहरूले आएर तिर्दियोस् न, हाम्रो भनाइ त्यो छ। र हामीले मेडिकल फेसिलिटी सम्पूर्ण पाउनुपर्छ भन्ने हाम्रो माग छ। अनि अर्को हाम्रो बायसका नानीहरूको जस्तै पनि अहिले यो आन्दोलन गर्दा गर्दा पहिला त थिँदै थिएन, अहिले आन्दोलन गर्दै जाँदा पहिला 18 वर्षभन्दा मुनिका नानीहरूलाई बेलायतमा जानु दिए र अहिले पोरपरा जुन हाम्रो सत्याग्रह सङ्घर्ष समितिका भनौँ ज्ञानराज राई, उहाँ अमरण अनसन बसिकन अल पार्टी पार्लियामेन्ट्री ग्रुप भन्ने जेकी डोल प्राइसको एउटा नेतृत्वमा एउटा समिति गठन भएको थियो।
भोकहडतालमा
त्यो समितिको रिकमेन्डेसन अनुसार उहाँले धेरै कुराहरू रिकमेन्डेसन त गरेका थिए, तर पनि एउटा जुन हाम्रो नानीहरूलाई 22का नानीहरूलाई चाहिँ 30 वर्षसम्मकोलाई चाहिँ जानु दिने प्रबन्ध मिलाइदियो त्यहाँको अध्यागमन मन्त्रालयबाट, तर 10वटा क्राइटेरिया राखिदियो। र अनि अहिले हामीले के भन्दा चाहिँ त्यो 10वटा क्राइटेरिया पनि वाइप आउट हुनुपर्छ। अनि जसुकै होस् हाम्रो बायसका नानीहरू, किनभने उनीहरूले हुनु भएन, उमेरको हदबन्दी हुनु भएन, त्यो विवाहित अविवाहित, त्यो बाबुआमासँग डिपेन्डेन्ट अनडिपेन्डेन्टको कुरा त्यो सबै हट्नुपर्छ भन्ने हाम्रो भनाइ।
उमेरको हदबन्दी हुनु भएन भन्ने कुरा छ होइन तपाईँहरूको?
किनभने हाम्रो नानीहरू उसले जुन बेला यस्तो नियम यस्तो नीति राखिदिएको भए त हाम्रो नानी त एकैचोटि 30 वर्षको नानी जन्मेको होइन, जन्मिँदाखेरि त 10 महिनाको गर्भ 9 महिनाको गर्भमा जन्मेको हो नि। त्यो नीति उनीहरूले ढिलो पनि अहिले त्यसरी राख्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। अनि अर्को कुरा हामीलाई क्षतिपूर्ति हुनुपर्छ भन्ने हाम्रो भनाइ। क्षतिपूर्ति भन्नाले अब अहिलेसम्म पनि अब हामीलाई एकता समानता पेन्सन जुन गोरा र गोर्खालीको बिचमा दशौं गुणा तलमाथि छन् होइन। र अनि पहिला यो क्षतिपूर्ति भन्नाले चाहिँ अब पहिला हामी जुन बेला अनसर्भिसमा हुँदा पनि अब गोरा र गोर्खालीको क्वार्टर एलाउन्सहरू फाल्टै थिए, विभिन्न किसिमका जस्तै ओभरसिज एलाउन्सहरू हामी एक देशदेखि अर्को देशमा एक्सर्साइजमा जाँदाखेरि एलवाई भन्थ्यो, त्यस्तो कुराहरू हामीलाई भेदभाव थियो, जस्तै 3-4 गुणा तलमाथि थियो। अब गोराहरू चाहिँ अब एयर कन्डिसन भएको क्वार्टरमा बस्थ्यो भने हामी चाहिँ तातो फ्यान मात्रै चल्नेमा बसेको थियौँ। त्यस्तो कुराहरू
त्यस्तो खालको विभेदको पनि तपाईँहरूले अहिले क्षतिपूर्ति माग्दै हुनुहुन्छ।
क्षतिपूर्ति हुनुपर्छ भन्ने हाम्रो भनाइ।
तर अब हेर्नुहोस् त, यो धेरै लामो समय भइसक्यो, जस्तो 200 वर्ष पुग्दैछ होइन 24 अप्रिलमा। यत्रो लामो समय बित्दा पनि तपाईँहरूले अझै पनि अन्याय भयो हामीमाथि भनेर आवाज उठाइरहनु परेको छ, जसले विश्वलाई प्रजातन्त्रको पाठ सिकाउँछ बेलायत होइन।
यही त हामीलाई अचम्मको कुरा यही छ। अब सबैभन्दा पहिला प्रजातन्त्र या त मानव अधिकारको कुरा शिक्षा दीक्षा दिँदै हिँड्ने भनेको ब्रिटेन नै हो। तर अहिले 200 वर्ष हाम्रो जुन दुई देशको नाता सम्बन्ध गाँसिएको 200 वर्ष यो 24 अप्रिल 2016मा अघि यहाँले कुरा गरिसक्नुभयो पुग्छ भने अहिलेसम्म पनि यिनीहरूले भेदभाव गरिरहेको छ। यो बहुत अचम्मको कुरा हो एउटा भने। अर्को चाहिँ अब हाम्रो यिनीहरूले चाहिँ के भने हाम्रो सरकारको नारी विचारेर पनि उनीहरूले त्यो गर्यो, किनभने गरिबलाई जे दिए पनि भयो नि, जे भने पनि भयो नि, त्यही भइरहेको छ। यदि अन्य राष्ट्र चाइना जस्तो भए, इन्डिया जस्तो भए, अमेरिका जस्तो भएदेखि उनीहरू आफै आएर ल है हजुर हामीले त गल्ती गरेछौँ माफ गर्नुहोस् भनेर क्षतिपूर्तिसहित उनीहरूले आएर झुक्ने थियो। तर हाम्रो सरकार अब हामी
यो समस्या चाहिँ खास गरेर तपाईँहरू गोर्खा भूपुहरूको मात्रै समस्या हो कि खास गरेर नेपाल सरकार र ब्रिटिस सरकार बिचको समस्या हो?
विशेष गरेर यो त नेपाल सरकार समस्या हाम्रो हो, तर नेपाल सरकारले यो कुरा सुनवाई गरेको छैन। नेपाल सरकारले भन्दा पनि अब कुन तहबाट यो लुकेको छ,
हजुर,
किनभने हामीले प्रत्येक प्रधानमन्त्री जति यो राष्ट्रमा भए भनौँ 2050-51 सालदेखि प्रत्येक प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्र बुझाएको छौँ, प्रत्येक परराष्ट्र मन्त्रीलाई बुझाएको छौँ भने अब त्योभन्दा अरू के गर्ने? अब पार्लियामेन्ट्री कमिटी नै गठन गरेर जस्तै जयप्रकाश प्रसाद गुप्ताको प्रतिवेदन, हिरणलाल श्रेष्ठले प्रतिवेदन 2055 सालमा निकालेर यो चाहिँ गोर्खाजमाथि ब्रिटिसले गरेको भेदभावको विषयमा यो परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्छ भनेर परराष्ट्र मन्त्रालयलाई पत्र लेखिदिएका छन्। अब प्रधानमन्त्री, प्रत्येक प्रधानमन्त्रीले यो कार्यान्वयन गर्नुमा र परराष्ट्र मन्त्रालयमा त्यो हाम्रो ज्ञापन पत्र शुद्ध पठाइदिएका छन्। अब अस्ति भनौँ यो गणतन्त्र नेपाल आइकन हामीले राष्ट्रपतिलाई बुझायो, राष्ट्रपतिले पनि यो कार्यान्वयन गर्नु भेदभाव भएको छ भनेर परराष्ट्र मन्त्रालयलाई दिएको छन्। तर हामीलाई बहुत अलिकति दुःखको कुरा भन्नुपर्दाखेरि परराष्ट्र मन्त्रालयले यो कुरा अगाडि सारिदिएको छैन। अब यो
खास गरेर यो तपाईँहरूको कूटनीतिक पहल मार्फत चाहिँ यो खालको समस्या समाधान हुनुपर्थ्यो भन्ने कुरा चाहिँ यहाँहरूको पहल हो होइन, तर अहिलेसम्म चाहिँ हुन सकेको छैन।
करेक्ट अहिलेसम्म
तर अहिले पछिल्लो समय चाहिँ त्यो हुनका लागि तपाईँहरूको दबाब, तपाईँहरूको सुझाव, तपाईँहरूको ज्ञापन पत्र चाहिँ कसरी अगाडि बढिरहेको छ, अभियान चाहिँ कसरी बढिरहेको छ,
अहिले हामीले अब अहिले पनि हाम्रो युकेबाट पनि साथीहरू केही साथीहरू आएका छन्, 2-4 दिन भयो। अनि हामी अहिले अब सुरुवात गर्दैछौँ। प्रत्येक अब प्रधानमन्त्री, राष्ट्रपति अनि हाम्रा यहाँ मुख्य मुख्य दलका नेताहरूलाई पनि हामीले भेट्ने कार्यक्रम हामीले तयारी गरेका छौँ। र जस्तै हामीले हिजो चाहिँ हामी परराष्ट्र मन्त्रीज्यूलाई पनि हामीले ज्ञापन पत्र बुझायौँ।
उहाँहरूको कुरा चाहिँ के छ?
उहाँको कुरा अब हामीले के भन्यो भने अब यो कुरा तपाईँहरूको हातमा छ, गोल अब तपाईँहरूको हातमा छन्। किनभने ज्याकी डोयल प्राइसको रिपोर्टमा अनि उहाँको एमओडीले यदि नेपाल सरकार यो गोर्खाको विषयमा गोर्खाको समस्या लिएर वार्ता गर्नु तयारी छ भने हामी welcome गर्छौँ भनेर उनीहरूले लिखित दिएको छ। त्यो लिखित धरी हामीले परराष्ट्र मन्त्रालयलाई हामीले बुझाएको छौँ।
तर बुझाउँदा पनि उहाँहरूको मन्त्रीहरूको भनाइ चाहिँ के छ?
अहिले बिस्तारै हुँदै जान्छ भन्ने कुरा गर्नु त उहाँहरू डराउनु भएको हो कि नके गर्नु। अनि हामीले हिजो पनि भन्यौँ, अब तपाईँहरूले यो समस्या समाधान अब ब्रिटेनसँग राख्नु भएन भने अर्को समस्या पनि थपिन्छ। किनभने हामी पहिला चाहिँ ब्रिटिसको लागि लड्यौँ होइन, ब्रिटिसको लागि हामी ज्यान दिएको, अब हामी हाम्रो समानताको लागि हामी ज्यान दिने तयारी छौँ। हामी 24 अप्रिलसम्ममा समस्या समाधान भएन भने हामी मास फास अन्डर डेथमा हामी जाँदैछौँ। त्यतिखेर त दुई देशको सम्बन्ध पनि बिग्रेला भन्ने खालको कुराहरू गऱ्यौँ। त्यसमा अहिले झट्टै नगइहाल्नुहोस् भन्छन् उहाँहरू।
तर तपाईँहरूको जुन खालको माग छ नि, यो खास गरेर यो बेलायत सरकारप्रतिको माग होइन, फेरि नेपालमा तपाईँहरू सर्भिस बेलायतमा गर्नुभयो, नेपालमा आउनुभयो, अनि नेपाल सरकारलाई फेरि दबाब दिँदै हुनुहुन्छ कि हाम्रो माग पुरा गर्नका लागि तपाईँहरूको सरकारी लबिङ पनि होस् भनेर होइन। तर तपाईँहरूले योगदान त बेलायतका लागि गर्नुभएको हो होइन, नेपालको सरकारसँग न्यु खोज्नुपर्ने कारण के छ भन्नुहोस् त?
खास गरेर अब नेपाल सरकारले वार्ता गरी गरी लिखित तीन देशको ट्राइपार्टी एग्रिमेन्ट 9/9/1947 सालमा वार्ता गरी गरी हामीलाई त्यहाँ पठाएको हुन्। हामी आफ्नो खुसीले कुनै म्यान पावरबाट गएको त होइन, कुनै हामी गएर लुकी छिपी उहाँ गएर ब्रिटिसको लागि जागिर खानु गएको त होइन। अब हामीलाई पठाउने भने त नेपाल सरकार हो। त्यसले गर्दाखेरि यो हाम्रो समस्या नेपाली नागरिकको समस्या मामुली म्यान पावरले पठाएको मान्छे त उहाँ मऱ्यो भने नेपाल सरकार जिम्मेवारी हुनुपर्छ भने हामी त उसले एग्रिमेन्ट गरेको हो। त्यसले नेपाल सरकारले नै यो समस्याको समाधान गर्ने भनेको त नेपाल सरकारको कुरा हो र ब्रिटेनले पनि भन्दैछ तिम्रो सरकारै बोल्दैन, हामीले के गरौँ त भन्छ। अब उनीहरू पनि त ब्रिटिस त एउटा ब्रिटिस सरकार त आफ्नो नोकरी गर्ने आफ्नो सिपाहीसँग त उनीहरू वार्ता गर्नु उसको एउटा प्रेस्टिजले पनि त दिँदैन नि। त्यसले गर्दाखेरि नेपाल सरकारलाई वार्ता गर्नु लगाऊ भन्छ उनीहरूले। अब हाम्रो
नेपाल सरकार टसमस हुँदैन। त खास गरेर यस्तो पनि हो कि तपाईँहरू चाहिँ यहाँका मन्त्री, प्रधानमन्त्री होइन, उच्च पदस्थ कर्मचारीले भन्दा बढी तपाईँहरू पेन्सनै लिनुहुन्छ अहिले असमान हुँदै त, अनि फेरि तपाईँहरू धेरैभन्दा धेरै कमाउने भनेर फेरि बेलायतै जानुहुन्छ होइन। त्यसो भएर एउटा खालको हारिस पनि हो कि तपाईँहरूले बुझाउन नसक्नु पनि भयो कि के हो भन्ने लाग्छ भन्नुहोस् त?
खास गरी त्यो अब सोचाइमा अलिकति फरक परेका हुन् है हाम्रो। अब उहाँहरूले यति पनि भनेको छ, त्यो एकदम ठिक कुरा अहिले यहाँले भन्नुभयो। के भनेको छ भने तिम्रो देशको मेरो एउटा सिपाही 24 वर्ष नोकरी गरेको सिपाहीले खाएको पेन्सन भन्दा त तिम्रो देशको प्रधानमन्त्रीको तनखा धेरै तल छ। मलाई यति साह्रो हेपाइँदै कुरा गर्दा पनि हाम्रो सरकारको रिस उठ्दैन। अनि अब हाम्रो के छ भने अब हाम्रो देशमा अब हिजो मात्रै पनि प्रधानमन्त्री ज्यूले हाम्रा यहाँको मन्त्रीमण्डललाई उहाँले ब्रिफिङ गर्नुभयो ताकि भ्रष्टाचारको विषयमा। त्यसले चाहिँ यहाँ त के भइरहेको छ भने हाम्रो सरकारको या त हाम्रो यहाँको भनौँ कर्मचारीको तनखा हेर्दा तल छ, तर पैसा कहाँ कहाँ हुन्छ के के हुन्छ त्यो भनेर साध्यै छैन। एउटा सिग्नेचरको कति कति पैसा उहाँहरूले लिनुहुन्छ। सायद हामीलाई आशा लाग्छ उहाँहरूले अब ब्रिटिस गोर्खाको अब पेन्सन थुप्रै छँदैछ, यिनीहरूलाई काफी छ, हामीले किन बोलिरहने भन्ने पनि उहाँहरूको एउटा हुनसक्छ। जुन यहाँ
तर तपाईँहरूको माग चाहिँ खास गरेर अहिले तपाईँले कति पाउनुभयो भन्ने भन्दा पनि सँगै लडेकोले एउटा पाउने होइन, तर तपाईँले अर्को पाउनु भएन, अर्थात् तपाईँले कम पाउनु भएन। जस्तो युद्धमा त तपाईँले पनि उस्तै लड्नुभयो, बेलायतमा रहेका बेलायती सेनाले पनि उस्तै नै लडे होइन, गोर्खालाई चाहिँ किन विभेद भन्ने मात्रै तपाईँहरूको कुरा हो।
करेक्ट हाम्रो भनाइ के भने हाम्रो पेन्सन धेर थोरको कुरा छैन, हाम्रो भनाइ चाहिँ समानताको हुनु पर्यो। उसको सिपाहीले जुन तनखा पाएको छ त्यही तनखा हामीले पाउनु पर्यो, उसको सिपाहीले जति पेन्सन पाएको छ त्यही पेन्सन हामीले पाउनु पर्यो भन्ने हाम्रो भनाइ।
अहिलेको सन्दर्भमा तनखा जुन बहालवालाहरूले त तनखा त तलब त बराबर नै पाइरहेछन्।
अहिले उनीहरूले पाएको छ, तर पेन्सनको कुरा जुन हामी 1 जुलाई 1997 भन्दा पहिलाको कुराहरू मार्का परेको, अहिलेको लागि त मरले राम्रै दिएको छ। त्यो पनि अब उनीहरूले त्यति दिएको त होइन।
आन्दोलन गर्ने त हामी नै हो। 2050 सालदेखि हामी यो आन्दोलन कन्टिन्यू गरिरहेको छौँ। त्यो आन्दोलनले ब्रिटिसले एकैचोटि ला भनेर दिएको त होइन। अहिले पनि हाम्रो पनि केही उपलब्धिहरू, अब जस्तै हाम्रो ब्रिटिसले अब के गर्यो भन्नुहुन्छ भने ब्रिटिसले हामीलाई समानताको समान पेन्सन गरिदिएको भएदेखि हाम्रो मान्छे बेलायत पनि जान्थेन। अहिले उसलाई त बर्गन पनि भइरहेको छ ब्रिटिसलाई त। त्यहाँ गएर अब हजुरले पनि कोही कोही बेला पढ्नु भएको होला, पाक हुँदै गएर अब हाम्रो अलिकति बुढाबुढीहरू गइदिए, अलिकति भनौँ न सिभिलाइजेसन नभएका अब जो गाउँ गाउँमा अब बुढापाकाहरू पुरानो उको अब हाम्रै भनौँ दाजुभाइ दिदीबहिनी हाम्रै बाबाआमाहरू छन्।
भाषाका समस्या भयो होइन,
अब उहाँहरू यहाँको अब लिभिङमा स्ट्यान्डर्ड या त त्यो फेसिलिटीहरू धेरै फरक छ होइन, त्यहाँ पनि उनीहरूलाई भइरहेको छ। र अब जस्तै उनीहरूले गोरा सोसर हाम्रो मान्छेलाई पेन्सन दिएको भएदेखि त हाम्रो मान्छे उहाँ जानै थिएन, तर उहाँ गएको छ त्यो गोरा र गोर्खालीले सामान पाउनुभन्दा डबल खर्च गराइदिएको छ। त्यहाँ हाउसिङ बेनिफिट लिइदिएको छ, विभिन्न किसिमको भनौँ यातायात सुविधाहरू लिइदिएको छ, मेडिकल फेसिलिटी लिइदिएको छ, झन् ठुलो खर्च छ ब्रिटिसलाई त त्यो त
ट्रान्सपोर्टेसन फेयर भयो। तर अब भन्नुहोस् त, खास गरेर तपाईँहरू बिचको अन्तर द्वन्द्वका कारण पनि वास्तवमा बेलायतले तपाईँहरूमाथि तपाईँहरूले भनेको कुरा पुरा गर्न नसकेका हो कि भन्ने कुरा नि छ क्या।
होइन।
जस्तो तपाईँहरू चिया उम्रियासरी तपाईँहरूको सङ्गठन छ होइन, अब तपाईँहरूको यो सत्याग्रहमा पनि धेरै सङ्गठनहरू मिलेर यो सत्याग्रह सङ्घर्ष समिति बनेको छ होइन। त्योभन्दा अगाडि युनाइटेड गोर्खा ब्रिटिस एसोसिएसन के भन्ने पनि थियो, लगायत लगायत यति धेरै भातृ सङ्गठनहरू छन् होइन। सबै सबै सङ्गठन भएका कारणले गर्दाखेरि एउटाले एउटा माग लिएर गए पनि तपाईँहरूको माग जसले जसले उठाए पनि सबैको माग उस्तै उस्तै खालको नै देखिन्छ। तर यो पुरा हुन नसक्नुको पछाडि चाहिँ फेरि तपाईँहरू बिचमा नमिलेको कारणले हो कि तपाईँहरूसँग सहमति भयो अर्कोले चाहिँ गयो कहाँ हुन्छ हुँदैन भनेर जस्ट लिन खोज्ने खालको प्रवृत्तिले पनि त्यो खालको समस्या भयो कि?
त्यो चाहिँ ब्रिटिसको बुझाइमा फरक छ। कुनै पनि संस्थाले हो यो हामीले चाहिँ पेन्सन पाउनु हुँदैन भन्ने, कुन चाहिँले पाउनुपर्छ भनौँ भने त्यो स्वाभाविक हो उसले उ गर्ने। तर जति जे जति संस्थाले आन्दोलन गरेको छ, सङ्घर्ष गरेको छ, डिमान्ड माग गरेको छ, सबैको हामीलाई समानता नै दे भनेको छ। जतिवटा संस्थाले गरे पनि आखिर समानताकै आन्दोलन गरेको छ नि, त्यसले त्यो समानता गराइदिनुलाई ब्रिटिसलाई के आपत्ति भयो त? अनि यहाँ हाम्रो नेपाल सरकारमा के आपत्ति भयो त? अब त्यो त नेपाल सरकारले नै अब विभिन्न कसैले उनीहरूको भातृ सङ्गठन बनाउने पार्टीका, कसैले के बनाउने, अनि नेपाल सरकारले त ए तिमीहरू थुप्रो थुप्रो भयो भनौँ हुन्छ। त्यो भए त एउटै घरको परिवारको पनि त एउटै सबै मन मिल्छ, मिल्दैन नि। अब कुनै पनि नेपाल सरकारले भनौँ नेपालमा राजनीतिक दलहरू खोलिएको छ नि, त्यो सम्पूर्ण दलको भनौँ घोषणापत्र हेर्ने भने त नेपाललाई म खतम पार्छु भने त कसैको पनि छैन नि, सबैले देश विकासै गर्छु भनेको छ। अनि उनीहरूले नै विभिन्न भूमिसैनिकलाई बोलाएर सङ्गठन गर्दै लाने, अनि उनीहरूले तिमीहरू एक भर आऊ भन्ने, उनीहरू चाहिँ किन यत्रो यो राष्ट्रमा पार्टी खोलियो त होइन? देश बनाउने त सबैको चाहना त एउटै हो नि। त्यस्तै विभिन्न सङ्घ संस्था भए तापनि एकअर्कामा हामी कुनै हिलो छ्यापाछ्याप छैन, विरोध गरागर छैन।
तर कुनै समय व्यापक थियो, कटाक्ष गर्ने एकअर्कालाई निषेध गर्ने खालको पनि सङ्गठनहरू थियो तपाईँहरू बिचमा।
पहिला थियो होइन, त्यो चाहिँ त्यही राजनीतिक दलले गराएको हो, भूपूले गरेको होइन। तर जुनै सङ्घ संस्थाले गरे तापनि हाम्रो समानताको माग गर्छ भने त्यो छिटो समाधान गरिदियो भने त्यो कुरो हट्छ, अब देश विकास हुन्छ होइन। अब हाम्रो पेन्सन गोरा सोसर आयो भने त देशलाई फाइदा भयो नि होइन?
कसरी फाइदा हुन्छ? बस्ने सबै युकेमा गएर बस्दिने अनि कसरी फाइदा हुन्छ भन्नुहोस् त ल।
होइन, सबै यता फर्किन्छ। गोरा हामीलाई समानताको अधिकार दिने बित्तिकै कोही पनि बस्दैन बेलायतमा। म पनि
होइन क्याप्टेन साहब, होइन होला। मलाई त के लाग्छ भने धेरै मान्छेहरूले तपाईँ जस्तो भुपूहरू धेरै मान्छेहरूले सबै यहाँ भएका धन सम्पत्ति घरहरू बेचेर जानुभएको छ, उहाँहरू फर्किनुहुन्छ होला भने।
होइन, एकदम फर्किनुहुन्छ। त्यो त बाध्यतावश उहाँ जानु पर्यो, किनभने अब यहाँ बसेर अहिले पो अलिअलि पेन्सनले मोटामोटी अझै पनि पुग्दैन। पेन्सनले लु भन्नुहोस् न, अहिले 30,000 रुपियाँले के आउँछ यो देशमा? एउटा ग्यास
तपाईँ एउटा सैनिकको होला 30-45 हजार त होइन, 40-45 हजार त।
भनौँ एकजना तल्लो ऱ्याङ्कको 30,000 पुगेको छ है। अब हजुरले एक सिलिन्डर ग्यास किन्नु जानुहोस् त अहिले 9,000 भन्दा मुनिमा ग्यास एक सिलिन्डर ग्यासै पाउनुहुन्न भनेपछि त्यो 30,000 भनेको के हो र अहिलेको जमानामा?
त्यसले गर्दाखेरि त्यो सोचाइमा फरक हो र भनौँ न जब समानताको हामीलाई पेन्सन दिन्छ भने, व्यवहार गर्छ भने कोही पनि बेलायतमा बस्नु चाहँदैन। म पनि, मेरो पनि अधिकार छ नि बेलायतमा जाने, मेरो पनि छ, तर म जाँदिनँ। किनभने म भनेको एउटा हाम्रो यो मातृभूमिमा जन्मेपछि हामी यहीँ जन्म्यौँ यहीँ मर्नुपर्छ भन्ने हामी सम्पूर्ण नेपालीकै छन्। किनभने अहिले हजुरले देख्नु भएको छ नि, नेपालमा नाकाबन्दी भयो, किन विश्वभरिको नेपालीले आवाज उठाइरहेको छ, किन जहाँसुकै इन्डियाको एम्बेसी घेराउ गरिरहेको छ, होइन, प्ले कार्ड देखाइरहेको छ भनेपछि मातृभूमिको माया सबैलाई हुन्छ। त्यसले सबै मौका पऱ्यो भने अहिले जति छन् बाहिर विदेशमा हाम्रो नेपाल नागरिकहरू, उनीहरू त बाध्यताले पैसा कमाउनु गएको, उनीहरूलाई अब अहिलेको संविधानले अलिकति खुला गरिदियो होइन, अझै उनीहरूको फर्किने बाटो उनीहरू अब के एनआरएले कति कति लगानी गरिदिएको छ यो भूकम्प पीडितलाई होइन, सबैलाई के माया नभएदेखि, नेपालको माया नभएदेखि उहाँहरू आफ्नो ठाउँमा सम्पन्न भएर बस्ने थियो, पैसा कमाउँथ्यो, के त्यही क्षेत्रमा उसले राजनीति गरे पनि जे पनि गर्नु सक्छ नि। तर आफ्नो मातृभूमिको सबैलाई माया हुन्छ। ब्रिटिसले समानता दिने बित्तिकै सम्पूर्ण बुढाबुढी होस् जसुकै यहाँ फर्केर आउँछन्।
भनेपछि तपाईँलाई त्यो एउटा विश्वास भयो है,
पक्कै हो, यो ग्यारेन्टी हो।
तर अहिले ब्रिटिस भूपू मात्रै नभएर अरू भूपू सैनिकहरूको पनि एउटा खालको गुनासो चाहिँ के छ भन्दाखेरि गैर आवासीय नेपाली सरह नागरिकताको व्यवस्था जुन खालको गरिदियो नि, त्यसले चाहिँ तपाईँहरूको मन कता कता कुडियो भन्ने कुरा नि छ है, के हो कि अर्को अरू कुरा हो?
एकदम जायज कुरा हो। किनभने हामी भनेको ट्राइपार्टी एग्रिमेन्ट अनुसार गएको हुनाले हाम्रो नागरिकता, हामीले नयाँ नागरिकता पाउनुपर्छ भनेको होइन। यहाँ हाम्रो नागरिकता नेपालको नागरिकता ऐनले चाहिँ के गर्छ भने कुनै पनि नेपाली नागरिकले विदेशमा गएर त्यहाँको नागरिकता लिन्छ भने यहाँको नागरिकता स्वतः खारिज हुनुपर्छ भनेको छ। ऐन दफा 10 को नागरिकता ऐनको दफा 10 उपधारा 1 मा त्यो भनिएको छ। त्यसले गर्दाखेरि हामी भनेको चाहिँ उनीहरूले नै एग्रिमेन्ट गरी गरी उहाँ पठाउने, अनि फेरि हामी उहाँ लिनु भर्ती हुनु जाँदा पनि कुनै पनि मान्छे,
तर तपाईँले उताको नागरिकता लिएपछि त फेरि स्वतः नागरिकता त त्याग्न पर्छ नि त फेरि, होइन?
त्यही त हौ, त्यो भएर हामीले त्याग्नु नपरोस् भन्ने हाम्रो भनाइ हो। किनभने हाम्रो मात्रै भनाइ नभएर संविधानविद जो हाम्रो भनौँ न एकजना सल्लाहकार हुनुहुन्छ, कानुन सल्लाहकार डाक्टर चन्द्रकान्त ज्ञावली है, उहाँ त्यही संविधान विषयमा उहाँले डक्टरेट गरेको हुन्। अब उहाँले चाहिँ यो कारणले गर्दा तपाईँहरूको नागरिकता यथावत रहन्छ भनेर भन्ने, यहाँका बुद्धिजीवी हुन् भन्नेले चाहिँ फेरि हुँदैन भन्ने, के त्यो कानुन त सबैलाई एउटै हुनुपर्ने होइन र? जसले पढे पनि कानुन त एउटै हुन्छ कि अब उहाँ फेल हुनु पर्यो
होइन भनेपछि अब तपाईँहरूको सङ्घर्ष एउटा नागरिकताको सन्दर्भमा पनि हुने भयो किन
त्यो त नागरिकता संघर्ष त हामीले गरिरहेकै छौँ नि, गरिरहेकै छौँ। अहिले पनि अब संशोधनको लागि हिजो अस्ति मात्रै पनि हामी त्यहाँ लबिङ गरिरहेकै छौँ। अब हामीलाई दिएन भने अब पछि भनौँ न अहिले अब सङ्घीय राज्यहरू हुँदैछन्, त्यहाँ कानुनमा हामी इन्क्लुड गर्छौँ भन्दैछन्। अब त्यहाँदेखि भएन भने त्यहाँदेखि अब मुद्दामा जानुपर्ने पनि त ठाउँ छ नि। किनभने यो हामीले संविधान घोषणा हुनुभन्दा पहिला नै उ गरेको थियो र संविधानमा अब हामीले जनतामा गयौँ, सुझाव सङ्कलन समितिमा हामीले झन्डै 63वटा जिल्लाबाट यो नागरिकताको निरन्तर पाउनुपर्छ हामीले सुझाव समितिले पनि हामीलाई पठाएको छन्। तर यहाँ भइदियो के त भन्नुहुन्छ भने त्यो राजनीतिक संवाद समितिमा केही एक दुईजना हाम्रो भूपू सैनिकका नाम भू पनि सुन्नु नमाग्ने साथीहरूले गर्दा त्यहाँ उ गरिदिएको छन्। आफू चाहिँ यहाँ अब यस्तो नाकाबन्दी गर्दा उसलाई राष्ट्रियताको कुरा छैन, मौका पऱ्यो भने उही गएर विदेशमा बस्छ, ऊ त्यस्तोहरूले अलिकति विरोध गरेर त्यहाँ दुई तिनजना मान्छेले विरोध गरेर मात्रै नभएको, नभएदेखि यो हाम्रो 100% नागरिकताको निरन्तर पाउनु पर्थ्यो, पाउने हाम्रो अधिकार हो भनेर हाम्रो आन्दोलन अनै छ, यो
जस्तो हो। भनेपछि अब तपाईँहरूको वास्तवमा उतातिर ब्रिटिससँगको सँगै नै छ, यता नेपालसँग पनि आफ्नो खालको सङ्घर्ष जारी नै रहने भयो।
जारी नै छ। खास गरी ब्रिटिसले हामीलाई दिएको भनेको समान अर्थ नागरिकता दिएको हो है। जस्तै अब भनौँ न
ए तपाईँहरूलाई त्यो त्यहीँको नागरिक भएर बस भन्ने मात्रै होइन कि अब अहिले चाहिँ बाध्य जस्तो भएर तपाईँहरू त्यता जानुभयो।
जान गएको हो हामी अघि, हामीले अघि यहाँलाई भन्यौँ नि, अब हामीले गोर्खासले ब्रिटिसको लागि इमान्दारीपूर्वक 200 वर्षसम्म लडेको हुनाले उहाँहरूले हामीलाई समानार्थ नागरिकता दिएको हो। जस्तै पहिला हिलरी उसले पनि त पाएको छ नि नेपालबाट समानार्थ नागरिकता। अब ऊ धेरै बसेपछि त यहाँको नागरिकतै पनि उसको पाउने अधिकार हो नि यदि चाहेमा। र हामी चाहिँ कुनै लुकीछिपी गएर उहाँको नागरिकता लिएको भएदेखि यहाँको नागरिकता खोज्नु ठिकै हो। अनि अघि पनि मैले भने यो कुरा हामीलाई उहाँ बाध्यता के भयो भन्नुहुन्छ भने हामीलाई गोराले या त नेपाल सरकारले ब्रिटिस सोसरहको सिपाही सोसरहको हामीलाई समानताको कुरा दिलाइदियोस्, सबै मान्छे उहाँ गएर नागरिकतै लिँदै लिँदैन होइन। बाध्यतावश अब त्यो नागरिकता त्यहाँ लियो भने के हुन्छ भन्नुहुन्छ भने जस्तै हाम्रो नानीहरूको एजुकेसन अलाउन्सहरू हुन्छ होइन। अब त्यहाँ हाम्रो भूमि सैनिकहरूको छोराछोरी थुप्रो गएको छ। अब त्यहाँको युनिभर्सिटी कलेज पढ्दाखेरि फोरेन स्टुडेन्टको उमा बसेर उहाँले फिस तिर्नुपर्ने हुन्छ। त्यसले चाहिँ त्यहाँको नागरिकता लिनु चाहिँ त्यो फेसिलिटीको लागि बाध्यतावश लिएको हो क्या, हाम्रो मान्छेले नि लिनु बाध्यता पारिएको हो। अब त्यहाँको होम स्टुडेन्ट र फरेन स्टुडेन्टको फरक छ के त्यो युनिभर्सिटीमा उसको फेसिलिटी पाउँदा अरू त्यो भएर बाध्यतावश लिएको हो। अब त्यो लियो भन्दैमा नेपालको नागरिकता खोज्नु पाइएन भन्ने हाम्रो मान्यता हो। यदि त्यो हाम्रो गलत भए त हाम्रो डाक्टर चन्द्रकान्त गेवाली पनि त गलत हुनु पर्यो नि त, कानुनविद हो नि हो त।
होइन, एउटा कानुनविदले गर्ने तर्क एउटा फरक होला, तर नेपालको कानुनले चाहिँ के भने अर्को देशको नागरिकता लिन्छ भने हाम्रो देशको स्वतः खारेज हुन्छ भन्ने छ होइन।
ज्यू, स्वतः खारिज हुनुपर्छ भनेको छ,
तर तपाईँहरूको तर्क भनेको चाहिँ फेरि हामी त देश देशबिच भएको सम्झौता अनुसार पो गएका हौँ, हामी लुकीछिपी गएका होइनौँ भन्ने हो कुरा हो है।
गएको हो।
अब तपाईँहरूलाई के विश्वास छ भन्नुहोस् त, तपाईँहरूले उठाउँदै आउनुभएको समानताको आन्दोलन कहिलेसम्ममा टुङ्गिएला, अर्थात् कहिलेसम्म तपाईँहरूले त्यो प्राप्ति गरिसक्नुहुन्छ?
अब यसको चाहिँ अब सीमा छैन होइन। हामीले ब्रिटिस डिपेन्ड नेपाल सरकारको हातमा छ।
त्यो डिपेन्ड फेरि ब्रिटिसमै रहने भयो।
अब जस्तै अब परराष्ट्र मन्त्रीज्यू अब जाँदैछन् यो 15 डिसेम्बरमा, आशा छ उहाँलाई हिजो बिहान हामीले गएर भेट्यौँ। अब उहाँले केही अब कुराहरू राख्नु आवश्यक पर्छ। आज पनि हामी त्यहाँ फेरि त्यो त्यहाँको सचिवसँग अहिलेसम्म हामीले बुझाएको ज्ञापन पत्रको प्रमाणहरू लगेर हामी उहाँसँग जाँदैछौँ। किनभने यहाँ धेरै ढाँटिएको कुरा छ। जस्तै पहिला ज्ञानराज राईले यहाँ संसददेखि सदनसम्म भन्ने एउटा किताब निकालेको छ ब्रिटिस गोर्खाको विषयमा। त्यतिखेर सर्वोच्च अदालतले परराष्ट्र मन्त्रालयलाई सोधेको छ। अनि त्यहाँको सचिव एकजना के श्रेष्ठले के जवाब दिएको छ भने यो कूटनैतिक पहल ब्रिटिस गोर्खालाई भेदभाव भएको विषयमा यो कूटनैतिक पहलबाट समाधान हामी गर्छौँ, कूटनैतिक पहल भइरहेको छ भनेर त्यतिखेर सर्वोच्च अदालतलाई जवाब दिएको छ। त्यो चिठी पनि आज हामी लगेर जाँदैछौँ भने अहिलेसम्म कूटनैतिक पहल कति वर्ष लाग्छ त कूटनैतिक पहल गर्नु, कति पटक भयो त भन्ने त्यो पनि प्रमाण त्यो सदनदेखि सर्वोच्चसम्मको किताबको पेज नम्बर 171 लगेर आज उहाँ जाँदैछौँ हामी देखाउनु।
कतिपटक भयो त होइन?
अब कति ताल ढाँट्ने,
भनेपछि अब भनेको नेपाल सरकारको पहल कदमीमै भर पर्ने भयो तपाईँहरूको आन्दोलन।
त्यही हो मुख्य कुरा। अब ब्रिटिस सरकारले अब जबरजस्ती अब ब्रिटिस सरकारलाई अब त्यही हो उसलाई ढाल्ने भनेको अमरण अनसन बाहेक उपाय छैन। किनभने त्यो प्रधानमन्त्री कार्यालय अगाडि बसेपछि त्यसको पनि त हुन्छ नि।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण संवादका लागि समय दिनुभयो, यहाँको लागि धन्यवाद। अन्तमा केही छ तपाईँको?
ल यहाँले पनि यसरी बोलाएर हाम्रो भूमि सैनिकको विषयमा यहाँहरूको महत्त्वपूर्ण एउटा सञ्चार माध्यमले हाम्रो कुरा राख्नु दिनुभयो, राख्ने मौका अवसर दिनुभएकोमा यहाँ र यहाँको टिमलाई, यो एबिसी न्युज टेलिभिजनलाई हामी मुरीमुरीको भूमि सैनिकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मुरीमुरी धन्यवाद दिन्छौँ भन्दै मेरो कुरा यहीँ अन्त्य गर्नु पर्ला।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ गोर्खा भूतपूर्व सैनिकहरूको एउटा सङ्घर्ष समिति छ, सत्याग्रह सङ्घर्ष समिति नेपाल, त्यसका प्रवक्ता क्याप्टेन हिमाल राईसँग हामीले आजको समय सन्दर्भमा संवाद गऱ्यौँ, छलफल गऱ्यौँ र समानताका र न्यायका विषयमा हामीले उहाँसँग संवाद गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।